मेरो बहिनीलाई?
नै, तपाईँहरूलाई विश्वास लाग्दैन, मेरो घरको आमालाई भन्नु, म हप्तामा कतिचोटि नुहाउँछु भनेर। हप्तामा एकचोटि हो। साला किन नुहाइरहने, फकटमा खालो मात्रै जाने।
सेतो हुन्छ के फेरि धेरै नुहायो भने?
सेतो हुन्छ, सेतो होइन क्या, धेरै नुहायो भने रातो हुँदो रहेछ। माडेको माडेको त्यो कालो छाला रगतै आउनु लाग्छ।
कालो सेतै छ मान्छे। Welcome छ।
जिन्दगीमा एकचोटि नुहाएपछि त मैल त गइहाल्छ नि हौ। माडेको माडेको रातो हुन्छ।
ननुहाइकन बस्छ नि त 6 महिनासम्म।
6 महिना नुहाएन भने फेरि माड्यो भने त कालै हुन्छ होला।
समात फेरि। ए होला।
देवरजी पनि पाल्नु भएको छ?
एक्लै छ अनि डर लाग्छ नि, त्यही भएर पालेको। एक्लै छ कि यत्रो घरमा, अनि पाल्नु परेन? यस्तो आफ्नो सेफ्टीको लागि भए नि राख्नु परेन?
अब कुकुर पालेछ भन्यो भने रिस उठ्छ होला। म देवर हो, देवरजी पालेको छ।
कुकुर होइन हौ, छोरा हो मेरो, छोरो हो।
हो, आमाहरूले भन्ने नि त्यो, मलाई पनि आमाले गाउँ डुल्ने बेला कुकुर टाइममा आउँदैन त्यही भन्नुहुन्थ्यो। त्यही भएर मैले सिधै भनिदिएको।
छोरा हो, छोरा मेरो।
त्यही त, खुसीमा छोरा हो, त्यो अलिकति कता कता डुल्यो भने कुकुर भन्छ।
भन्दैन मैले, मलाई कुकुर लास्ट, के अरे कुकुर, मलाई लास्ट मनपर्छ हौ, छोरा हो मेरो।
मेरो पनि मम्मीले गाउँ डुलेर टाइममा पुगेन भने कुकुर गाउँ डुलेर।
मेरो छोरा हो, छोरो, यहाँ हेरिदेऊ त।
ओइ छोरो, त कति भाग्यमानी साला।
म जस्तो आमा पाएको छ है।
यति राम्रो आमा पाएर बाउ को हो तेरो? बरु मलाई बनाइदे न। बोल्न मिल्छ भने मेरो नाम ल्याइदे त कान्छा।
म त केही बोलेन हौ, मार्छ हँसाएर।
अब घरमा हेर्नै नमिल्ने गरेर चाहिँ के बोलेको छ रे हामीले?
बाउ, बाउ, बाउ खोज्दैछु यहाँ।
अब कुकुरको बाउ बन्ने त म मात्र प्रत्यक्ष हो, आमाले पहिले बनाएको मलाई। मायाले हो त्यो पनि।
अँ, मायाले।
साथीसँग गाउँमा त डुलेर हिँड्छ, कार्तिके कुकुर जस्तो घरमा एकछिन बस्दैन।
ए, भनेपछि तपाईँ कार्तिकमा जन्मिएको? ए, ल, ल।
होइन, आमाहरूको मायालु शब्द छुट्टै हुन्छ क्या। चैतामै जन्मे पनि गाउँ डुल्यो भने कार्तिक कुकुर जस्तो कुदेको कुदेको घुमे घुमे घरमा एकछिन बस्दैन भन्ने चाहिँ शब्द हुन्छ।
तपाईँ रुम्बा भने होइन?
म त रुम्बा हो, घरको कुरा।
कहाँ हो रे घर? कुन ठाउँमा हो रे तपाईँको?
पट्याउनु कच्याला भन्दिनँ भने।
सत्य कुरा सोद्धा त फेरि।
ने, म त भन्दिनँ। म भन्दै भन्दिनँ। आँप पाउने ठाउँ।
खानु, मोटाउनु, हाम्रो त्यतिकै ज्यान बनाइरहेछ। तपाईँ
तराईमा हो क्या आँप पाउने ठाउँमा लाटीमाइली?
तराईमा हो? तराईबाट पठाएको हो त्यहाँ आँप? ए ल ल, कसले पठाएको, बुढीले?
कस्तो अशुद्ध बोलेको काँटे, ढुङ्गालाई भ्वाक्क हान्नु जस्तो।
ढुङ्गा छ?
आमाले भन्ने। हजुर?
ढुङ्गा छ भनेर हानिदियो।
ढुङ्गा त पहिला आँप चपाउँछ अनि भन्छु।
उदयपुरबाट त तपाईँको घर उदयपुरमा। म त उदयपुरतिरको मान्छे नि यस्तो आउँछ भने सोझो हुन्छ होला हौ भने त म त।
अब कता बाङ्गिएको देखेको छ तपाईँले मलाई?
वान डबल ट्याप ट्याप गरौँ न हौ।
म यस्तो बाङ्गिएको देखेको छ? बाङ्गो त बाङ्गै छ मेरो।
दिमाग क्या यस्तो घुमाएर हानिदिन्छु नि त हो।
न त जेठ सासूलाई बाङ्गे नभएको भए त जेठ सासूलाई जिस्काउने आँट हुन्छ त।
बाङ्गे छ साली भन्दा पनि जेठी सासू मनपर्छ मलाई त।
जेठ सासू त है हाम्रोतिर त छुँदा पनि छुँदैन सँगै त्यो म त जेठ सासू बसेको ठाउँमा ज्वाइँ बस्दा नि बस्दैन हो, कस्तो कुरा गरेको।
हाम्रो पनि छुँदैन क्या, छुन त यसरी सिङ्काले खाने हो टाढैबाट, किन छुनु पर्यो? तपाईँ उता बस्नु, यता टक्क टक्क।
टक्क ल, टक्क टक्क।
लगायत एकचोटि सर ट्याप ट्याप गरेर जिन्दगी गोरेटोमा ट्याप ट्याप भनेको इम्पोर्टेन्ट चिज हो, तपाईँहरूलाई थाहा छैन होला सायद है। जिन्दगीमा ट्याप ट्याप गऱ्यो भने नि तपाईँहरूलाई थाहा छैन।
यस्तो भन्दैछ सुस्मितासँग डिभोर्स भएको जस्तो छ भन्दैछ त यताबाट। Welcome छ सबैजनालाई।
हजुर?
सुस्मितासँग डिभोर्स भयो तपाईँको भन्दैछ त यताबाट।
नै कसैसँग डिभोर्स भयो नि भएको छैन, कसैसँग लभ परे पनि परेको छैन।
बिचरा गाह्रो छ मेरो।
साथीभाइ हो, साथीभाइ हो, सबैसँग बोलिरहेको हुन्छु।
बोल्नु परिहाल्यो नि, ठुलो मान्छे बताउँदैन बोल्नलाई, बोल्नुपर्छ सबैजनासँग।
उहाँहरूको टाइममा म हुन्न, उहाँहरू टाइममा आएछ भने भेट छ भने बोलिदिने हो त्यस्तो।
कति 10:30 भयो त्यहाँ दुबईमा? हाई हेलो, हाम्रो भन्दा 1 घन्टा चाँडो छ।
तपाईँ कति भयो जानुभयो?
म आएको 2 वर्ष हुन्छ अब यो असारमा ठ्याक्क।
डिपेन्डिङमा जानुभयो कि आफ्नै भिजामा?
आफ्नै भिसामा डिपेन्डेन्टमा कहिले ल्याउनु है मलाई?
भनेपछि बुढो छैन।
कति हो?
हजुर?
Welcome छ है सबैजना।
बुढो छैन? भर्खरको छ कि नै?
छैन।
भर्खरको छैन भने हामीले हेर्नु, फिल्टर लगायो भने भर्खरको बनिदिउँ न।
को त्यो मर्छ।
नाग्दा त 30 नागिसक्यो हो।
थोतेको रुममा भन्दैछ यताबाट मेसेज। खोइ रुममा यताउता।
तपाईँहरूको बोलेकै सुन्दैन म त आजकल, किन भयो के भयो?
थोतेको के बुढी बुढी पछाडि छ भन्दैछ यताबाट। देखाइदिनु न तपाईँको बुढी।
थोतेको बुढी अगाडि पछाडि नै छ।
थोतेको बुढी त कति हो कति हो, जोदेखि नि बुढी हुन्छ अनि।
तर बिचमा राख्दिनँ म।
Thank you so much.
बिचमा अलिकति हरामीपन छ क्या मेरो मुख भनेको हौ, छिटो बोल्छु भने।
3 विन भएछ, 4 विन बनाउनु नि जानु ल।
अनि तपाईँले सक्छ भने बनाउनु, नभए त हाम्रो
तपाईँलाई सक्छ भने त म 20 गेम नै बनाइदिन्छु नि, 20 विन नै बनाइदिन्छु नि।
नै, हाम्रो कर्तव्य हो, हामी त बढाइरहने हो। झार्नु सक्छ भने झार्नु क्या।
झार्छु कुनै दिन, त्यो पनि दिन आउँछ झार्ने पनि, चिन्ता नगर्नु।
खै यो जुनीमा होला कि नहोला विन भनेको। छिटो छिटो दिमाग चाल्ने धेरै साथीहरू छन् क्या यहाँ मेरो, फेरि अर्कैसँग छ राणाहरू धना भन्छ मलाई।
मेरो ज्वाइँको विन झार्न कोही आइदेऊ न हो।
कस्तो अप्ठ्यारो सुन्छ है, ज्वाइँको विन झार्न अरू बोलाइरहेको धना भन्नु यो।
मैले विन भनेको पागल।
त्यही त नि, कस्तो अप्ठ्यारो सुनिन्छ त, मेरो ज्वाइँको विन झार्नु रे। बहिनी के काम त फेरि?
जानु।
होइन, आज बहिनी आउनु भएको छैन, त्यही भएर।
भन्छ, मलाई त रुवाउने गर्छ हौ थोतेले। उइन झारिदिउँ न थोतेको, लास्टै हेप्यो।
जतिको पनि झर्दैन नि हातपात। बियर खाजा।
Thank you so much, सबैजनालाई welcome छ है।
बियर खाने बेला कसैले ट्याप ट्यापै गर्दैन, झर्दै झर्दैन साला मेरो त। झार्छ भने झारेर देखाऊ केटा हो। नेगेटिभ चाहिँ नसुन्नु फेरि। तपाईँहरूको दिमाग अलिकति छिटो चल्छ कि मेरो भन्दा।
Thank you so much.
शब्दले यसो do you love me भन्नु होइन, लभ पऱ्यो भने त पऱ्यो त हो, के छ र जिन्दगीमा?
डिपेन्डेन्टमा ल्याउँछु म, लभ पर्यो भने मसँग।
मैले त भन्न मिल्दैन, जेठी सासु हो। बरु उतै कोसिस गर केटा हो। डिपेन्डिङमा लगेर पनि भाँडा माझ्ने होला, फेरि तनाव हुन्छ नि।
ओइ, म आफै माझ्छु, मेरो बुढालाई त मैले भाँडा पनि माझ्न दिँदैन हो। छ्या, भाँडा खाना साना त म आफै गर्छु हो, त्यस्तो सम्म नि गर्दिनँ हो मैले, छ्या।
सुरु सुरुमा त बाँच्नै नसक्ने पनि भन्छ नि हौ, छोडिसके पनि त जिउँदै हुन्थ्यो मान्छे।
सुन न, मैले कहिले पनि त्यस्तो गर्दिनँ ल। बुढा भनेको आफ्नो शिरको देउता हो, थाहा छैन?
पहिलोचोटि सुन्यो यार।
मेरो बुढालाई त मैले यति माया गर्छु कि, यति माया गर्छु कि मेरो बुढालाई, ओ my God, सोच्न नि सक्दैन होला हो मेरो बुढाले।
शिरको देउता हो हजुरको बुढा। साला बुढालाई थाहा होला कि खाते त्यो कुकुर भनेको सुन्ने शब्दहरू।
मैले कहिले पनि त्यस्तो भन्दैन ल, प्लिज, मलाई त्यस्तो वर्डहरू मन पर्दैन।
त्यो वर्डहरू त्यो सधैँ सधैँ भएर आउने होइन नि त, रिस उठ्ने बेला म झटारो कुच्चोको।
रिस उठ्यो पनि भन्दैन कि मैले, रिस उठ्यो पनि भन्दैन त्यस्तो ल। मैले रिस उठ्यो नि कसैलाई त्यस्तो भन्दैन, अहिलेसम्म भनेको रेकर्ड पनि छैन, भन्दा नि भन्दैन। कहिलेकाहीँ मेरो लाइभ, कहिलेकाहीँ मेरो कुरा नपत्याए कहिलेकाहीँ मेरो उस आएर बाहिरबाट लाइभ सुनिरह न, थाहा भइहाल्छ नि म कस्तो छ भनेर।
आफ्नै लाइभ बस्न टाइम छैन, तपाईँको लाइभ किन सुन्नु? अरूको घरको कहानी सुन्न जानु भनेको त्यो चुकुली डाउने हो, त्यो चम्चागिरी गर्दैन म।
चम्चागिरी गर्न नि सुहाउँदैन, सुहाउँदैन हो।
बरु दाइलाई म सिधै भनिदिन्छु, भाग्यमानी रहेछ दाइ, अर्को जन्ममा तपाईँ बाँच्छ बाँच्दैन थाहा छैन बुढा।
कसरी चाहिँ दाइ भयो मेरो बुढा फेरि हो भने?
अनि जेठी सासूको बुढा मेरो के हुन्छ त? अङ्कल भन्छ।
ए ल ल, सुलुलु।
सुलुलु त हुन्छ त नि।
मेरो आँगा welcome छ। के हुँदै हो? के हान्दै? आले हेर्नु न, थोतेले लास्टै मसँग बिहे गर्ने, बिहे गर्ने भने के भेना बनाउने हो थोतेलाई? मेरो भाइले बिहे गर्ने हो भनिरहेछ मसँग। के छ नाना र ठिकै छ। नानी भेनाजी बनाउने हो थोतेलाई?
सिधै आमालाई लिनु न, आमासँग कुरा गर्छु म। दाजुभाइ त म पटाइहाल्छु पछि।
त्यस्तो नभन्नु, मेरो मम्मी हुनुहुन्न नि। ओइ थोते, मेरो मम्मी हुनुहुन्न नि।
बाबालाई ल्याउनु फेरि।
मेरो मम्मी हुनुहुन्न। मेरो भाइ र यहाँ बहिनी आयो, के गरौँ, भेनाजी बनाउने हो?
त्यसो भए यहाँ जोइन गर्नु। उहाँहरूलाई पटाउनु त म छँदैछु।
म माथि तान्छु ल।
साला मेरो बिहा हुने भयो केटा हो।
मेरो भाइ चाहिँ अनि बिहे हुन्छ जस्तो छ अब। भाइ हेरिरहेछ, ओके।
भाइलाई लिनु न।
बनाउने थोते त भेना पायो भने बनाउने भन्दैछ बहिनीले चाहिँ।
बहिनीले छोड्नु, सालीलाई म त्यो त्यहाँ आँखा लाउँदिनँ।
झन् भगवान हुन्छ, दिमाग छैन यसको।
म अर्कै अर्कै टाइपको मान्छे हो क्या, म पहिला सालो पटाउँछु, किनभने त्यहाँ भोलि लफडा हुँदैन। सालीलाई फकाउनै पर्दैन।
आऊ त, यो थोतेलाई भेना बनाउने रे, के गर्ने? मन्जुर छ कि छैन मेरो दाजुभाइहरूलाई?
बनाउनु हुन्छ भने पनि आउनु, न बनाउँदिनँ भन्दा पनि
सबैजना ट्याप ट्याप गरौँ न हौ।
गफसफ हानिदिउँ न, के छ र जिन्दगीमा साला।
सालोसँग?
राँडै बस्नुभन्दा त गफ हानिदिउँ न।
ल ल, आले माथि आऊ त, भेनाजु कस्तो लाग्यो भनिदेऊ त कमेन्टमा, माथि नआए पनि।
तारिफ गर्दा पर्दैन साला बाबुले।
ओ थोते।
म आफै।
जारी तिर्न सक्छ भन्नु त दिदी रे, जारी तिर्न सक्छ रे मेरो भाइले।
मिलेर। बुढै छ भने त तिमी चाहिँ किन फेरि
बुढो छैन आले, भेना चाहिँ कहाँ छ त तिम्रो? एकचोटि भेना त ऊ हो थोते, अनि कस्तो हो र?
होइन, तिमी बुढा हुँदा हुँदै फेरि फुल्न आँटेको कुरामा आउँछ त किन उफ्रिरह हो?
मेरो भाइ हाँस्यो यहाँ। छ्या, होइन छैन बुढा, त्यतिकै जिस्काएर भने उसले। पाल्न सक्छ रे कि मलाई?
यहाँ सुन्नु। राणासँग जान्छु नभन्नु, राणीले लान्छु नभन्नु।
बुढीले गाली गर्छ।
भन्ने एउटा उखान थियो क्या।
थोते, बुढीले गाली गर्दैछ उता थोतेलाई रे।
बुढी अब राम्रै त भनेको नि त, बुढा हुँदा हुँदै त नराम्रो भनेको नि त।
ए, मेरो भाइले के भन्दैछ यहाँ, माग्न आऊ रे। भाइले माग्न आऊ रे।
होइन, जिन्दगीभरका बुढी चाहिँ कसरी माग्न मिल्छ? माइला हो कि कान्छा कि जेठा हो?
ओइ निना सल्ला, यो गिफ्ट हाल्नु त यहाँ मलाई। माग्न आऊ रे कि मेरो भाइले, के गर्ने? माग्न जाने हो?
म भाइलाई बोलाउनु नि, एक दुई शब्द बोलिदिउँ।
आले माथि आउन है, यसको सास जान लागिसक्यो, एक दुई शब्द बोलिदेऊ त।
कस्तो माग्न बोलाएको बुढा।
अहिले थोतेलाई, ऊ मेरो भाइ आउनुभयो, अहिले थोतेलाई पछाडिबाट भाटाले हान्दा थाहा पाउला बुढीले रे। आले भेनाजी बनाउने हो थोतेलाई?
ल, ल, बनाइदिनु।
कोही आयो भने हान्न सक्नु।
मेरो भाइ कुरा गर न भाइसँग। कस्तो हो र झन् भाइ समेत ल्याएर राखिदिएको।
अग्रम कोही आयो भने गन्ती।
कुरा गर न, नमस्ते सालो भन्नु, छ्या, ठिक छैन क्या?
नमस्ते भाइ भन्छु, साला भन्दा त रिस उठ्छ मलाई।
ल, ल, भाइ भन्नु। बोल्नु न।
बरु यस्तो नमस्ते भाइ भन्नु ठिक हो क्या? नमस्ते साला भनेर कस्तो नराम्रो सुनिन्छ नि त।
कति राम्री हो अरे, हो र होइन होला। भन्नु न, नमस्ते भाइ भन्नु न।
तर म त पुलिस।
हेलो, हेलो। सलाम अलैकुम।
मेरो भाइले के नमस्ते भेना भनेर कमेन्ट लेख्दैछ तल।
आफूले नै युज गर्न
तपाईँ बोलेको सुनेको छैन राजा यहाँ। भेना म हो, भोलि सँगै गएर बियर खानुपर्छ।
नेट स्लो छ रे कि बिचरा भाइको।
ने, साला त म पहिले पठाउँछु, टेन्सन नगर्नु। साला जेठान त म छिट्टै पठाइदिन्छु।
ल, मेरो चाहिँ अनि टन्नै छ त, 17-18 जना छ अनि।
हजुरको 17-18 जना हुँदो रहेछ, मेरो पाँचजना छ।
मेरो के दाजुभाइको 17-18 जना छ अनि सबैले पटाउन सक्छ?
त्यस्तो नेगेटिभ थिङ्किङले त होइन, पोजिटिभ थिङ्किङले पटाउन सकिन्छ।
दाजुभाइ भनेको के दाजुभाइ भने?
मुस्लिम कन्ट्रीमा बसिरहेछ, हरकत फेरि मेरो अलिकति गडबड हुन्छ क्या। केटा पनि छोड्दिनँ म त।